नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। अपराध पनि सेतो र कालो हुन्छ। आज हामी सेतो अपराधको कुरा गर्छौँ। वित्तीय क्षेत्रमा हुने अपराधको कथा हो ह्वाइट क्राइम। यो सेतो अपराधको संरक्षक हो राष्ट्र बैंक। वित्तीय क्षेत्रमा हुने सेतो अपराध गुण्डागर्दी गर्ने ग्याङ स्टारले गर्ने होइन। यो अपराध टाईसुट लगाएका लब्ध प्रतिष्ठित भनिने घरानाले गर्ने इलम हो। सेतो अपराधको पछिल्लो घटना प्रभु बैंक घोटाला। यो घटना चिरफार गर्ने डाक्टर हुन् वित्तीय क्षेत्रका जाने माने पत्रकार लवेश प्याकुरेल। वित्तीय क्षेत्र दुधले न्युआएको क्षेत्र होइन। सबैभन्दा ठुलो भ्रष्टाचार हुने भनेकै वित्तीय क्षेत्रमा हो। बैंक, कर, सहकारी र सेयर बजारले नियन्त्रणमा राखेको अर्थतन्त्र बुझेका अर्थमन्त्री छन् अहिलेको सरकारमा। इच्छा शक्ति भएको राष्ट्रप्रेमी जिम्मेवार व्यक्तिलाई परिणाम दिन घोत्लिनु पर्दैन। प्रभु बैंक घोटाला सुरुवात हो, अन्त्य होइन। केन्द्रीय बैंकदेखि सुरु हुन्छ सेतो अपराधको नालीबेली। बैंक र ब्याङ्कर्स, सेयर बजार र दलाल सेतो अपराधका नाइके हुन्। धितो पत्र बोर्ड नामको भाइ नाइके सेतो अपराधको बडीगार्ड हो। सेतो अपराधका नाइके र भाइनाइके मिलेर देशको अर्थतन्त्र टाट पल्टाउन दिन रात खटिरहेका छन्। देश लुटेर नअगाएका सेता अपराधीले सर्वसाधारण नागरिकको ढुकुटीमा समेत हात हालिसके। सेयर बजारको नाउँमा जनता ठगिने रफ्तार बढिरहेको छ। राष्ट्र बैंकलाई राम्ररी थाहा छ सेतो अपराधको छेउटुप्पो, तैपनि देख्या नदेख्यै गरिरहेको छ। त्यसैले हाम्रो चासो नेपाली सेयर बजारतर्फ केन्द्रित भएको हो। नेपालको सेयर बजार पछिल्ला केही वर्षमा निकै तातेको छ। नेप्से सूचक केही वर्ष ओह्रालो लागेर फेरि उकालो लागेको छ र यसको मुख्य कारण हो सामान्य मानिसहरूको सेयर किनबेचमा बढेको ठुलो चासो। कोभिड-19 महामारीपछि मेरो सेयर चलाउनेहरूको सङ्ख्या 7 लाखबाट बढेर 62 लाखभन्दा बढी पुगेको छ। यो धेरै राम्रो कुरा हो, किनकि धेरै मानिसले अब लगानी गर्न सिकिरहेका छन्। गजबको कुरो त कोभिड-19 काल जति बेला संसारभरिका ठुला ठुला सेयर बजार डुबे, नेपालको सेयर बजारले रेकर्ड कायम गर्यो, डुबेन। यो बढ्दो उत्साहले एउटा ठुलो प्रश्न उठाएको छ, के हामीले सेयर बजारको पुरा तस्बिर देखिरहेका छौँ? के बजारको यो उछाल कम्पनीहरूको वास्तविक कमाईले गर्दा भएको हो वा केवल हावामा उडेको आशावाद मात्र हो? किन बढिरहेको छ सेयर बजारमा सर्वसाधारणको आकर्षण किन बढेको? सामान्य मानिसको सहभागिता बढ्नुका मुख्य कारणहरू केलाउँदा देखिने यथार्थ यस्तो छ। मोबाइलमै सबै काम हुन्छ, ब्रोकरको अफिस गइराख्नु पर्दैन। मोबाइल एप वा अनलाइन प्रणाली मार्फत घरमै बसेर खाता खोल्न र सेयर किन्न बेच्न सकिन्छ। फेसबुक, टिकटक र युट्युबमा सेयर टिप्स र पक्का फाइदा हुने भन्दै सिफारिसहरू छ्याप छ्याप्ते आउँछन्। यसले लगानीलाई सरल र आकर्षक देखाउँछ। एउटा सर्वेक्षणले देखाएको तथ्याङ्क अनुसार 68% भन्दा बढी नयाँ लगानीकर्ताले कम्पनीको वित्तीय विवरण वा विशेषज्ञको विश्लेषण भन्दा पनि साथी, परिवार वा अनलाइन समूहको कुरा सुनेर लगानी गर्छन्। सर्वसाधारणको सेयर लगानीमा खतराको घन्टी बजिसकेको छ, किनभने बजारमा प्रवेश गर्न सजिलो भयो, तर धेरैजसो उत्साह कम्पनीको वास्तविक अवस्था भन्दा पनि सुनेको भरमा आधारित छ, जुन निकै जोखिमपूर्ण छ। साधारण लगानीकर्ताले बुझ्नै पर्ने तीन ठूला जोखिमहरू छन्। नेपालको सेयर बजारमा साना लगानीकर्ताको पैसा डुबाउन सक्ने संरचनागत र चलाखीपूर्ण खतराहरूमध्ये एक हो ठूला खेलाडीहरूको जाल झेल। यो सेयर बजारको सबैभन्दा ठूलो समस्या हो। सीमित पैसा हुने साना लगानीकर्तालाई फसाउन ठूला र चलाख मानिसहरूले सेयरको भावमा कृत्रिम रूपमा उतार चढाव ल्याउँछन्। उनीहरूले कसरी जाल थाप्छन् त भन्दा नक्कली हल्ला र माग सिर्जना गर्छन्। केही ठूला लगानीकर्ताहरू मिलेर एउटा सानो कम्पनीको सेयर धेरै मात्रामा जम्मा गर्छन्। त्यसपछि उनीहरू आफैले नियन्त्रण गर्ने थुप्रै खाता आफ्नै परिवार वा साथीको नामबाट किन्ने र बेच्ने नाटक गर्छन्। यो नक्कली किनबेच देखेर सर्वसाधारण अपरिचित लगानीकर्तालाई लाग्छ, वाह, यो कम्पनीको माग त कति धेरै रहेछ भन्दै हतार हतार महँगोमा सेयर किन्न पुग्छन्। हो, यही मौका छोपेर चलाख दलालहरू सेयर बेचेर भाग्छन्। भाउ ह्वात्तै बढेको र धेरै सर्वसाधारण क्रेताहरू भित्रिएपछि ती ठूला खेलाडीहरूले आफ्नो सेयर हतार हतार बेचेर ठूलो नाफा कमाउँछन्। ढिलो गरी सेयर बजार पसेका सर्वसाधारण लगानीकर्ताहरू चाहिँ बढेको मूल्यको बोझ लिएर बस्न बाध्य हुन्छन्, भइरहेका छन्। सेयर बजारको एउटै धूर्त व्यक्तिले परिवार वा सहयोगीको नाममा धेरै डिम्याट खाता खोलेर नियन्त्रण गरेको हुन्छ। कमजोर नियम र ग्राहक पहिचानले गर्दा नियमनकारी निकायलाई पनि त्यस्ता व्यक्ति समात्न गाह्रो हुन्छ। आज नेपालमा धेरै कम्पनीको सेयर मूल्य उनीहरूको वास्तविक कमाई र व्यापारको अवस्थाभन्दा धेरै माथि पुगेको छ। वाणिज्य बैंकहरूमा ऋण नतिर्नेहरूको सङ्ख्या बढेको जस्ता खराब वित्तीय सङ्केतहरू देखिए पनि लगानीकर्ताहरूले त्यसलाई बेवास्ता गरेर बैंकको सेयर किनिरहेका छन्। यदि कम्पनीको कमाई नबढिकन सेयरको भाउ मात्र बढिरह्यो भने एक न एक दिन बजार तल खस्छ खस्छ। त्यो बेला धेरै सर्वसाधारण लगानीकर्ताले आफ्नो लगानी गुमाउँछन्। सर्वसाधारणले लगानी गर्दा तथ्याङ्क वा तर्कभन्दा पनि भावनामा बगेर गल्ती गर्छन्। उनीहरूलाई लाग्छ कि हामी बजार बुझ्छौँ र सधैँ राम्रो सेयर छान्न सक्छौँ। यो प्राय झुटो साबित भएको हुन्छ र भएको पनि छ। जब साथीभाइ वा अनलाइन समूहमा सबैले फलानो सेयर किन्दा रातारात मालामाल भइयो भन्छन्, हामीलाई छुट्ने डर लाग्छ र नबुझिकनै भिड पछ्याउँछौँ। यसले गर्दा हामी महँगो मूल्यमा सेयर किन्छौँ र घाटा लाग्दा आत्तिएर सस्तोमा बेच्छौँ। नेपालको सेयर बजारमा लगानी गर्ने अवसर अभूतपूर्व छ, तर हल्ला र भिडको पछि लाग्नु निकै खतरनाक हुन्छ। तपाईको मेहनतको पैसालाई सुरक्षित राख्नको लागि सुनेको भरमा होइन, राम्रो अध्ययन र कम्पनीको वास्तविक कमाईको आधारमा निर्णय लिनुपर्छ, हतारमा होइन। जागरुक लगानीकर्ता बन्नुहोस्, तब मात्र यो बढ्दो सेयर बजार तपाईको लागि लामो समयसम्म चल्ने आर्थिक वृद्धिको माध्यम बन्न सक्छ। अन्यथा सेयर बजारमा लगानी धन सम्पत्ति भयो खरानी भन्ने दिन नआउला भन्न सकिन्न। हवस् त, आजको सम्पादकीय यति नै। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। नमस्कार।